आफ्नो ज्यान गुमाउनु भएको छ र उहाँहरूको चिर शान्तिको कामना गर्दै आज हामीले यस कार्यक्रमको आयोजना गरेका छौँ।
आज हामी यस श्रद्धाञ्जली कार्यक्रममा उभिरहनु पर्दाखेरि, यस कार्यक्रम गरिरहँदाखेरि भोलिका दिनमा हामी यस्ता श्रद्धाञ्जली कार्यक्रमहरू गर्न नपरोस् भन्ने कुरा यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु। र यस दुर्घटनाप्रति सरकारले पनि चासो देखाउनु पर्ने। असार 28 गतेको दुर्घटनामा 45 जनाले ज्यान गुमाउनु परेको छ, 65 जनाले ज्यान गुमाउनु परेको छ। त्यस्तै गरेर साउन 9 गतेको दुर्घटनामा 18 जनाले ज्यान गुमाउनु परेको छ। त्यस्तै गरेर म पनि 2080 साल कार्तिक 26 गतेको दिन आगलागीको दुर्घटनामा परी म पनि घाइते भएँ र त्यस दुर्घटनाको क्रममा अन्य 5 जनाले पनि आफ्नो ज्यान गुमाउनु परेको छ। सम्पूर्ण मृतकहरूको आजको यस हार्दिक श्रद्धाञ्जली कार्यक्रममा ती 5 जना मृतकहरूप्रति पनि म गहिरो समवेदना प्रकट गर्न चाहन्छु र सम्पूर्णको परिवारहरूलाई यस दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति पशुपतिनाथले प्रदान गरून् भन्ने भावनाका साथ यस श्रद्धाञ्जली कार्यक्रममा आज सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि भोलिका दिनहरूमा पनि यस्ता दुर्घटनाहरू फेरि ननिम्तियोस् भनेर नेपाल सरकारलाई र विभिन्न निकायहरूलाई, यातायात निकायहरूलाई, सम्पूर्ण नेपालका उद्यान उडान शाखाहरूलाई म सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक अनुरोध गर्दछु र यहाँ उर्लाबारीका सम्पूर्ण उद्योगी व्यापारीहरूलाई यस उर्लाबारीका घट्दो व्यापारहरूलाई कसरी उन्नति, कसरी विकासमा र कसरी उर्लाबारीको व्यापारलाई माथि उचाल्न सकिन्छ भन्ने कुरामा सम्पूर्ण व्यापारीहरूले, यहाँका समाजसेवीहरूले, यहाँका राजनीतिक कर्मीहरूले पनि यसमा ध्यान दिनुपर्नेछ र यसमा ध्यान आकर्षण गर्नुहुनेछ भन्दै र ध्यान आकर्षण गर्नुहोस् भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद।
आज हामी यो शोक सभा कार्यक्रममा यो कार्यक्रममा उपस्थित रहनुहुने विभिन्न तह र तब्कामा रहेर चाहिँ आफ्नो कार्य कर्तव्य निर्वाह गरिरहनुहुने, विभिन्न सङ्घ संस्थामा रहेर अगाडि बढिरहनुहुने र विभिन्न राजनीतिक कर्मीहरू, व्यवसायी मित्रहरू र आज यस विशेष गरेर यस आयोजक समिति नेपाल विद्यार्थी सङ्घ उर्लाबारी का भाइ बहिनीहरूलाई म सर्वप्रथम जय नेपाल भन्न चाहन्छु र सबैजनालाई जय नेपाल। यो हामीले यो आज गत असार 28 गते मुङलिन सडक खण्डमा सिमलतालमा दुईटा बस चाहिँ लेदो सहितको पहिरोले खसालेर त्रिशुली नदीमा बेपत्ता हुन गएको र दुईटा बसमा जम्मा 65 जना यात्रुहरूले आफ्नो ज्यान गुमाउन परेको अवस्था थियो र त्यसका साथसाथै तुरुन्तै यही हप्तामा साउन 9 गतेको दिन सौर्य एयरलाइन्सको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि पोखराको उडान भरिरहँदै गर्दाखेरि विमानस्थल एरियामा चाहिँ प्लेन क्र्यास भएर त्यहाँ पनि 18 जना यात्रुहरूले चाहिँ आफ्नो ज्यान गुमाएको अवस्था छ र त्यस अवस्थालाई मध्यनजर गरेर हामीले आज यो शोक सभा मनाइरहँदा हामी सबैजना दुखी छौँ र एउटा कुरा यो हामीले मनाइरहँदा के छ भने यस्तो घटनाहरू हुँदाखेरि भइरहँदाखेरि एउटा के कारणले भयो र यथार्थ कुरोहरू छानबिन गर्न सम्बन्धित एउटा राज्यले सक्रिय रूपमा चाहिँ छानबिन नभइराखेको कुराहरू र तपाईँको चाहिँ नि सम्बन्धित निकायले चाहिँ तपाईँको एउटा स्वार्थ बाँच्ने समिति तयार गरेर चाहिँ तपाईँको चाहिँ छानबिन भइरहँदाखेरि छानबिनमै चाहिँ क्लियर छानबिन नभइराखेको भन्ने कुराहरू हामीले विभिन्न सामाजिक सञ्जाल न्युजहरूमा हामीले सुन्न पाइराखेको छौँ। र पनि तपाईँको अर्को फेरि दुःख लाग्दो कुरो के छ भने असार 28 गते जुन दुईटा बस तपाईँको त्रिशुली नदीमा बेपत्ता भएर 65 जनाहरूले 65 जना ज्यान 65 ज्यान चाहिँ गुमिरहँदाखेरि त्यतिखेर चाहिँ हाम्रो सरकारले कुन तरिकाले, हाम्रो राज्यले कुन तरिकाले उहाँहरूलाई हेरियो, कस्तो तरिकाले हेरियो त्यो आफ्नो ठाउँमा छ। तर यो केही दिन अगाडि तपाईँको 9 गते, साउन 9 गते प्लेन क्र्यास भएर 18 जनाको ज्यान गुमिरहँदा चाहिँ भोलिपल्ट चाहिँ तपाईँको चाहिँ राष्ट्रिय झन्डालाई चाहिँ आधी झुकाउने भनेर जुन निर्णय गरियो, यो चाहिँ एउटा राज्य हामीले देखिरहँदाखेरि पनि एउटा राज्यले जनताहरूप्रति गर्ने एउटा विभेदकारी निर्णय जस्तो लाग्छ मलाई। र यो राज्यले पनि यो विषयमा चाहिँ सोच्न पक्कै पनि जरुरी छ, किनभने बसमा तपाईँको 65 जनाले ज्यान गुमाइरहने, तर उहाँहरूलाई चाहिँ एउटा श्रद्धाञ्जली सभासम्म नगरिने र तपाईँको चाहिँ प्लेन क्र्यास भएर चाहिँ 18 जना जाइरहँदा राष्ट्रिय झन्डा झुकाइरहँदाखेरि पक्कै पनि हामीले एउटा विभेदकारी निर्णय भएको जस्तो विभेद यसरी जनताप्रति चाहिँ एउटा विभेदको नजरले हेरिएको भन्ने मैले महसुस गरेको छु। र आउँदा दिनहरूमा यस्तो घटनाहरू भर्सक यस्तो घटनाहरू नहोस् र यदि यो घटना के कारणले भइराखेको छ, किन भइराखेको छ र यो घटनालाई न्यूनीकरण गर्नको लागि अथवा विभिन्न कारणहरू के कारणले भएको छ, यसलाई चाहिँ सत्य तथा छानबिन गरेर घटनालाई न्यूनीकरण गर्न राज्यले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। र यसरी यो विभेदकारी निर्णयहरू यो जुन शोक सभा मनाइरहँदा र त्यो जुन आधा झन्डा झुकाइरहँदाखेरि पनि एउटा विभेदकारी तरिकाले चाहिँ निर्णय गर्नु हुँदैन राज्यले भन्ने कुराहरू पनि म राख्न चाहन्छु।